खुसी हौँ भनेर मम्मीले म छु तेरो साथमा, त राइट छिस् भन्नुहुन्छ क्या। हिम्मत मिल्छ मलाई, हुन्छ नि, कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या।
पछिल्लो समय चर्चित गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको सम्बन्धलाई लिएर सामाजिक सञ्जालहरू तातिरहेका छन्। कतिपय अनलाइन मिडिया र युट्युबरहरूले त विष्णु सापकोटा र एलिना चौहानको डिभोर्स भइसक्यो भनेर समाचार बनाउन पनि भ्याइसके, तर पनि सम्बन्धित व्यक्तिहरू एलिना चौहान र विष्णु सापकोटाले भने यस विषयमा मुख खोलेका छैनन्। करिब एक वर्ष अगाडि एलिना चौहान र विष्णु सापकोटाको प्रेम विवाह भएको थियो। विवाह पूर्व पनि उनीहरूको सम्बन्धको चर्चा नचलेको होइन। त्यति बेला पनि एलिना चौहान र विष्णु सापकोटाको ब्रेकअप भयो भनेर मिडियाहरूमा ठुलै तरङ्ग भएको थियो। तर त्यति बेला पनि उनीहरूले विवाह गर्ने निर्णय लिँदै आम श्रोता दर्शकहरूलाई सरप्राइज दिएका थिए। त्यसको केही समय पश्चात एलिना र विष्णु सापकोटा अस्ट्रेलिया गएका थिए। तर एलिना भने लामो समय अस्ट्रेलिया बसिनन्। त्यस लगत्तै एलिना र उनका श्रीमान विष्णु सापकोटाको सम्बन्धको बेला बेला नेपाली मिडियाहरूमा चर्चा हुने गरेको छ। पछिल्लो पटक अर्थात् यसै हप्ता कलाकारहरू एलिना चौहान, बद्री पङ्गेनी र ज्योति मगरसँगै यात्रा गरेको फोटो र भिडियो सार्वजनिक गर्दै ज्योति मगरले सामाजिक सञ्जाल फेसबुकमा राखेको एउटा स्ट्याटसले फेरि नेपाली मिडियाहरूलाई मसला बनाइदिएको छ। चर्चित पत्रकार प्रकाश सुवेदीले रजतपट कार्यक्रममा एलिनाको बारेमा समाचार बनाएपछि त अनलाइन मिडिया र युट्युबरहरूलाई यतिखेर मसला नै बनिरहेको छ। तर यस विषयमा वास्तविकता के हो त भन्ने बारेमा एलिना चौहान र विष्णु सापकोटा दुवैले मुख खोलेका छैनन्। यतिखेर एलिना चौहान नेपालमै भएका कारणले विष्णु सापकोटा र उनको सम्बन्धको बारेमा नेपाली मिडियाहरूले उनलाई दिनौँ जसो प्रश्न सोधिरहेका छन्। तर पनि यस विषयमा बोल्ने अहिले बेला नभएको भन्दै उनी पन्सिँदै आइरहेकी छिन्। यस विषयमा तपाईँ भिडियो हेर्ने दर्शक श्रोताहरू के भन्नुहुन्छ, कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।